हेलो साथीहरू, हेर्नुहोस् है मेरो श्रीमानको मिहिनेत। उफ, माछालाई चारो लगाइदिनु हुँदैछ। यो सुँगुरको गुखाको माछा कसले खान्छ? अनि यो चैते दसैँ छेका पारेर यी जम्मै केरा रोप्नु भएछ। एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, चार झ्याङ, पाँच झ्याङ, छ झ्याङ, सात झ्याङ, आठ झ्याङ। अनि यता रोप्नु भएछ 9 झ्याङ। यहाँ छँदैछ रहेछ एउटा 10 झ्याङ, उता उता रोप्नु भएछ 11 12 झ्याङ। अन्त यहाँ यी पोहोर रोपेको बिरुवा फलेर यहाँ यी यत्रो छ। यी यो जम्मै नझरिकन भने त भाँचिन्छ होला बोटै। यहाँ पानी लाउनुहुन्छ सुकिजान्छ, पानी लाउनुहुन्छ सुकिजान्छ। पोखरी नयाँ परेर अरे। अनि अब यति मकैहरू त नि बिचराहरू पसाएछ नि, सुत्ता चिपेछ। यस्तै छ है मकैको गतिविधि। ए उता पर थुप्रो रोप्नु भएको रहेछ, उहाँ पर पो रहेछ धेरै त पर। हेर्नुहोस् है साथीहरू, एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, चार झ्याङ, पाँच झ्याङ, छ झ्याङ, सात झ्याङ, आठ झ्याङ रहेछ। 2, 4, 6, 8, 10, 11वटा रहेछ उहाँ पनि पर। हेर्नुहोस् है साथीहरू, आजको मौसम तुवालो लागेको छ। मकैबारीको गतिविधि। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात अनि डल्ले च्याउ अनि सलादमा मेवा र काँक्रा अनि हरियो खुर्सानी, दही अनि मुसुरी दालको दाल, मुसुरीको दाल, साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, दिलमा चैन छैन हजुर, आँखामा छ आँसु बरर। सिन्दुरी गाई मरेको शोकमा छौँ अनि घरि न घरि के न के मनमा कुराहरू खेलिरहन्छ, अभाव खड्किरहन्छ। अब यी 30 रुपियाँको किनेर खानु परेको छ, यस्तो छ अवस्था। अन्य कुरा सबै ठिकै छ, हामी आराम कुशल छौँ, तपाईँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना छ भगवान्सँग। पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्। आज तपाईँहरू धेरैको चाहना, कतिको चाहना रहेछ भन्दाखेरि चान्चुन 55,000को चाहना रहेछ।
पुरा
55,000को चाहना रहेछ। अरू सबै फेरि सरकार चाहिँ बहुमतको, सङ्ख्या चाहिँ अल्पमतको, त्यस्तो हुँदो रहेछ साथीहरू। नबोल्ने, विपक्ष उपस्थित नहुने, काराकुरुक गरेर चाहिँ झनै झनै 2 लाख भोट खस्नुपर्ने, कोही विदेश गएका, कोही विदेशमा रहेका, बाहिर रहेका, विपक्षमा रहेकाहरू गरेर 52-55 हजारले चाहिँ किर्लिङ किर्लिङमा भोट हालेको, घन्टीमा भोट हालेको है। हाम्रो शुभकामना छ नयाँ सरकारलाई। हिजो जे जे बाचा गर्नुभएको छ, जे जे यिनले गरेनन्, केही गरेनन् भन्नुभएको छ, अब केही गर्नु होला, केही गर्नुहुन्छ भन्ने आशामा छौँ हामी। म विपक्षी दलको मान्छे हो, विपक्षी दलमा भोट हाल्ने मान्छे हो, म सूर्य छापमा भोट हाल्ने मान्छे हो, क्लियर कुरा। म जुन पार्टीमा आस्था राख्छु त्यो पार्टीले हारेकोमा मलाई त्यत्रो गुनासो छैन, किनभने कहिलेकाहीँ यस्तो हुन जरुरी छ, मैले भनिरहेको छु, म भन्छु। किनभने हामी सबैले जति आश गरेका थियौँ त्यति हाम्रो नेताहरूले गर्नु सक्नु भएन, के कारणले गर्नु सक्नु भएन, कहाँ अडचन थियो, कहाँ अडचन थियो, त्यो अडचनलाई फुकाउने कोसिस गर्नुभयो गर्नु भएन, त्यो बिस्तारै कुरा आउला भन्दै तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ल, तपाईँ खाना खाएर जाने उता धरान? खाना खाएर जाने तपाईँ धरान? हँ? ए ए 3 बजे 4 बजेसम्म त गाडी पाउँछ। ल हामी खायौँ है त साथीहरू। एहे यो पो खानु पऱ्यो पहिले त। के हो, कहाँबाट आएको मिठो रहेछ त।
पाउरोटी।
खाउँ म के आधी आधी खाने। मेवा साथीहरू पहिले जस्तो त होइन, अहिले फेरि फाटाफुट्ट फल्न थालेको छ।
आज अलिक डाइटिङमा म है साथीहरू, किनभने बजार गएको थिएँ। आज चाहिँ झ्याप्पै 50 रुपियाँको नास्ता खाएर आएको छु म।
के नास्ता खायो 50?
दुईवटा सिङ्गडा र तरकारी नभएको भए खाँदिनँ थिएँ, आज चाहिँ मुटु मिचेर खाइदिएँ। बजार गएको, गाईलाई छेरुवाको दबाई ल्याइदिनु भनेको ल्याइदिनु भएन। अनि गएँ, छेरुवाको गोटी ल्याएको, अनि बाहुनकोमा पनि जानुपर्ने, त्यहाँ पनि गएँ। अब 18 गतेसम्म नभ्याउने अरे बाजेले, त्यही पनि बा भ्यायो भने म फोन गर्छु भन्नुभएको छ। तुलसीको आहुति गर्नुपर्ने। त्यहाँदेखि त्यसै त्यसै मिलमा गएको, चन्देश्वरकोमा पकाउँदै रहेछ, लुत्त खाइ भनेर पालौँ
खाइदिएको।
खाइदिएँ 50 रुपियाँको। माइला पनि सम्झेँ, माइला आज कङ्काली गएको छ, त्यही भएर ल्याइदिनँ।
ए कतिखेर गएछन्?
अघि यहाँ थियो बुहारी कङ्काली जाने मम्मी भन्दा
केमा गयो? बसमा?
बस्नु। अनि तरकारी के लैजाउँ भन्दै ठ्याक्क डल्ले च्याउ पो मैले पनि झ्याप्पै 200को किनेँ।
ए त्यही डल्ले च्याउवाला मैले खत्री टोलनेरि भेटेको थिएँ। अर्कै हो, यतातिर च्याउ आयो है च्याउ आयो है भन्ने कराउने होइन अर्को।
होइन अर्को
त्यसले चाहिँ यो डल्ले ल्याउँछ।
विराटनगरबाट पठाइदिन्छ, ए इटहरीबाट हो कि विराटनगरबाट हो, विराटनगरबाट गाडीमा लानु अरे
ए
बेच्छु भन्छ। हाम्रो लेटाङको देवरहरूको पनि च्याउ निस्केछ भर्र र यस्तो च्याउ चाहिँ के रोप्नु नजान्ने हो कि
को यस्तो डल्ले? डल्ले चाहिँ तल भुइँमा होला के,
जा
प्लट बनाएर।
कसरी गर्छ त्यो पनि रोपे त होला। र डाइटिङ साथीहरू
यो चाहिँ डल्ले चाहिँ भुइँमा प्लट बनाएर ड्याङ बनाएर खोइ के के मल हालेर अनि त्यो यसलाई उमार्छन्। त्यो भनेको अब परालमा अनि खोयामा रहेछ, काठको खोइ कुन खालको काठको झुसमा।
कराएर मर्छु।
त्यो ठुलो चाहिँ धेर कराउँदो रहेछ। दही र च्याउ एकैचोटि खानु हुँदैन भन्थे, आज ल्याएपछि र यो यहाँ पाकेको चिज खाँदाखेरि दहीको त्यत्रो आवश्यकता परेन साथीहरू, त्यही भएर सिँगै छ।
नखाने भरे दही चिउरा खानुपर्छ। पाकेर।
ए म त दोहोरिएर गएको त केरा काटेको थिएँ उहाँ माथि डाँडामा, पाक्नु थालेको एक फ्याँगा त खाइहालेछ चराले, काटेर ल्याइरहेको थिएँ, लिन पो गएको त बिर्सेछु। फेरि भदैलाई ल्याउनु है भनेर भन्नु खोजेको थिएँ, त्यो पनि बिर्सेछु। भदैहरूको अर्कै भारी रहेछ। के भन्दैछु हाँ, के भन्दैछु, कताबाट कता भागी? ए
ल हामी आएर भात पनि पकाएर 1 घन्टामा ठ्याक्क 2 थोक भात 2 थोक दाल र तरकारी पाक्छ है साथीहरू मेरो।
यस्तै छ,
1 घन्टामा चाहिँ ट्याक्क
दुई थोक भात।
2 थोक भात 1 थोक 2 थोक दाल र तरकारी। आज अरू पकाइनँ तरकारीहरू, एउटा तरकारी पकाएँ, सागहरू पनि टिपिनँ।
सागहरू पनि
1 घन्टा पनि लाग्दैन।
मल लगाएर अनि जोतेर उम्रेको साग बेग्लै हुन्छ, अनि यो नाभो किक्रिक परेको माटोमा उम्रेको साग मिठो पनि हुँदैन। अलि मलिलो र रसिलो माटोमा उम्रेको जुनसुकै साग पनि मिठो हुन्छ, स्वादिलो हुन्छ। हाम्रो गाउँघरतिर विशेष त आमाहरूले अनि श्रीमतीले आफ्नो श्रीमानलाई अर्थात् पोइलाई अनि छोराछोरीलाई हकार्ने एउटा शब्द हो, अल्छे तिग्रो स्वादे जिब्रो। हाम्रो गाउँघरतिर धेरैकोमा यो सुन्न पाइन्छ। मेरो चाहिँ आमाले मलाई त्यसो भन्नु भएन। म चारवटा बहिनी, म जन्मेपछि चारवटा बहिनी सरासरी जन्मिएको, अनि मेरो आमा चाहिँ छोराछोरीलाई अर्थात् कसैलाई पनि काम लगाउनु पर्यो भने खुब फकाउनुहुन्थ्यो, फुर्क्याउनुहुन्थ्यो।
छोराछोरीलाई चाहिँ भाइहरूलाई त अनि जिब्रो टोकी टोकी डेम्की डेम्की कुट्नुहुन्थ्यो अरे माइला मामा, यिनले त कम्ती कुट्दिन।
त्यो त्यो दिदी भएको बेलामा, आमा भएपछिको कुरा गर्दैछु म।
देवी के अरे देवी भगवती उत्रिनै उत्रिन्न अब भन्नुहुन्थ्यो।
अनि माइला मामा काम गर्न भनेपछि ठगाएर उपद्रो गर्नु मात्रै, अनि नकुटेर के गर्नु त।
अनि उफ्री उफ्री कुट्नु,
घनश्याम किराँत हजुर मेरो माइला मामा।
उफ्री उफ्री कुट्नुहुन्थ्यो नि,
अनि मलाई चाहिँ थोरै यति यति मिठो पकाइदिनुहुन्थ्यो क्या तरकारीहरू, जेसुकै भए पनि डाडुमा।
त्यही भन्नुहुन्थ्यो माइलामा।
अनि काम गर्न पनि त्यसरी नै लाउनुहुन्थ्यो।
डाडुमा।
के भन्नुहुन्थ्यो, मेरो नानीले जाँगर चल्यो भने एकैछिनमा माथि सुगाचरी पुगेर सिस्नो टिपेर ल्याएर खुवाउँछ भन्नुहुन्थ्यो।
अनि बानी त्यस्तै त हो नि जहिले पनि।
अनि फुर्किएर म हर थोत्रे साइकल टिपेर लिएर गएर पनि नभन्दै खोल्सा खाल्सी घुमेर टिपटाप पारेर त्यति लिएर आइहाल्थेँ
त्यतिखेर साइकल पनि थियो होला र,
थियो। अनि साथीहरू माग्थेँ। अनि पात टिपेर ल्याउनु पऱ्यो भनेदेखि वस्तु चराउनु जाँदाखेरि, बाख्रा गोठाला जाँदाखेरि, बाख्रा त त्यति थिएन, अलि बढी वस्तु नै थियो हाम्रो, गाई गोरुहरू थियो। गोरु दुई हलसम्म म आफैले बेहोरेको, अनि 8-10वटा गाई पनि थियो।
गाई गाई गोरु नि
कहिलेकाहीँ कहिलेकाहीँ 2-4वटा हुन्थ्यो, नभए कहिलेकाहीँ 8-10वटासम्म पुग्थ्यो। अनि गाई चराउनु जङ्गल गएको बेलामा मेरो नानीले यस्तो राम्रो पात टिपेर ल्याउँछ, जस्तो राम्रो पात टिपेर ल्याउँछ भोलि पर्सि त्यसले त्यस्तै राम्री बुहारी फेला पार्छ भन्नुहुन्थ्यो। त्यो चाहिँ बाँकी थियो, उधारो थियो। नभन्दै घुम्दै जाँदा फिर्दै जाँदा मभन्दा राम्रै फेला पारेँ मैले। म कालो कालो ठुटो, यिनी त अलिक गोरी नै छिन् नि त, धेरै गोरी छिन् है यस्तो। अनि हरेक काम लाउने बेलामा निकै दुःख थियो साथीहरू हाम्रो पालामा, मेरो पालामा हाम्रो घरमा धेरै दुःख थियो। दुई छाक खानालाई धौ धौ थियो। त्यो बेलामा पनि मेरो आमाले मलाई स्पेसली केही न केही बनाइदिनुहुन्थ्यो, मिठो बनाइदिनुहुन्थ्यो। म हलो जोत्थेँ त्यो बेलामा। काम मलाई राति उठाउनु पर्दैन थियो साथीहरू, मलाई राति कहिल्यै बिहान उठाउनु पर्दैन थियो। म अरू उठ्दाखेरि जुनेली रातमा तोरी छर्ने बेलामा, यो हाम्रो भित्री मधेस हो, तोरी छर्ने बेलामा असोज कार्तिकमा बाँझो जोत्नुपर्छ, चास काट्नुपर्छ
सोच्नु
अनि तोरी छर्नुपर्छ। त्यो बेलामा जुनेली रात हुन्छ तोरी छर्ने बेलामा, अनि बेलुकै आँतर काटेर तोरी बेलुकै हानिन्छ साथीहरू, भोलि यति जोत्ने भनेर। अरूले उठेर गोरुलाई घाँस लगाउँदाखेरि म झन्डै एक मेलो चाहिँ भोलिपल्ट 10-11 बजेसम्म जोत्ने मेलो चाहिँ बिहान 6-7 बजे त म सिद्ध्याउँथेँ साथीहरू। काम गर्दाखेरिको कुरो, काम गर्दाखेरिको कुरो। अनि फेरि
लागि परेपछि त अहिले पनि त त्यही त नि
हिँडेपछि म चटक्कै बिर्सेर हिँड्न सक्छु साथीहरू, अहिले पनि सक्छु, त्यो मेरो बानी अझै पनि छँदैछ। अहिले त यिनी छँदैछन् साथमै, यिनलाई नै लिएर धेरै ठाउँमा धेरैचोटि ठप्पै छोडिदिने हो, आएपछि लागेर मरिमेटेर गर्ने हो।
गएकै छैन।
अहिले चाहिँ यो सिन्दुरी गाई मरेपछि चाहिँ म खेलो हराएको भन्छ नि हजुर हाम्रो गाउँघरतिर। अब फेरि विश्वकर्मा साथीहरू नरिसाउनु होला, यो उहिलेदेखि त्यो बेलादेखि नै भन्दै ल्याएको कुरा हो, त्यही अलिकति प्रसङ्गवश जोडेको मात्रै हो, नजोड्दा पनि हुन्थ्यो है। खेलो हराएको कामी जस्तो भएको छु, काम गरौँ गरौँ भनेर उठ्छु अनि गर्दै जान्छु, अनि फेरि सम्झिन्छु, अनि आ तेरिका भने जस्तो लाग्छ, अनि फेरि एकछिन अल्मलिन्छु। अब भ्याउँछ, यति दुहुँला, यसरी खाउँला, घिउ बनाउला, दही बनाउला, मही बनाउला, दुध बेचौँला भन्ने यति लामो योजनाहरू थियो,
इष्टमित्रलाई दिउँला, आफू गम गम खाउँला, देखाउँला तपाईँहरूलाई
खाउँला देखाउँला, घिउ खारेको मही पारेको खर्ल्याप्प खाल्डोमा हाल्नु पर्यो अस्ति साँझ।
भनेको के गर्नु। त्यत्रो घाँसहरू साँचेर राखिरहेको छ, के गर्नु र।
यस्तै छ साथीहरू हाम्रो। नौनारीदेखि गलेर आउँछ पाइला सर्दैन भने जस्तै भइएको छ। तर अब अलिअलि रहेको ऋण चाहिँ जेने तेने गरेर यो महिना नभए अर्को महिनासम्ममा चाहिँ त्यसको तिर्दिएर त्यस पछाडि चाहिँ यसो अलिअलि घर भाडा आउँछ। अचल भोलि एक दुई महिना भयो यिनलाई जिम्मा लगाएको, यिनले उठाउँछन्, मलाई चाहियो भने ल्याउ ल्याउ भन्ने हो, फल्ना चिज किन्नु पर्यो यति ल्याउ भन्ने हो। त्यस पछाडि अब धेरै धेरै त के, अब चाहिँ बर्खा लागेपछि चाहिँ फेरि मेरो सुरु हुन्छ बिरुवा किन्ने। आँपको बोट चाहिँ असल अनि नयाँ प्रजातिको, अलि ढिलो पाक्ने, त्यो अल्फान्सो के के जति भन्छ, त्यो अलि महँगो पनि छ अहिले।
अब त बिरुवाको बोट।
अरू तिनवटा चाड आउनेमा त्यो एउटै मात्रै आउँछ अरे। अनि त्यस्तो एक दुई बोट, अनि बजारमा आएको मध्ये असल मालदहको एक दुई चार बोट, अनि 15-20 बोट जति लिचीको त रोप्नै पर्नेछ। किनभने यो लिची चाहिँ तपाईँको चाहिँ सुरुमा पाक्छ, त्यतिखेर धेरै फलफुलहरू हुँदैन हाम्रो बजारमा गाउँघरमा। लिची चाहिँ सस्तो महँगो सर्लक्कै बिक्छ। आँप चाहिँ हामी तरिका नजानेको हुनाले हाम्रो त अब चाहिँ ठुला कुरा गर्छौँ, केही गरेन नेताले भन्छौँ, खालि नेतालाई दोष दिन्छौँ। हाम्रो मदन भण्डारी हाइवे छ, टिपेर ल्याएर त्यहाँ राखेर रुँग्यो भने आँप पनि सर्लक्कै बिक्छ र त्यो यो छोरोले गर्न सक्छ र गर्ने इच्छा शक्तिको साथै मैले बिरुवा बोट बिरुवाहरू लाउँदैछु। बिजौलियाले लगे भने लगिहाले, लगेनन् भने वैकल्पिक उपाय त्यो त्यहाँ बसेर बेच्न सकिन्छ। यसो चाहिँ दिउँसो घाममा चाहिँ यसो छ्यारी बनाउने हो, रोडमा राख्ने हो, रुङ्ने हो, जति बिक्छ बेच्ने हो, नबिकेको ल्याएर खाने हो भन्ने योजना छ है साथीहरू। अझै पनि कहिलेकाहीँ बोट बिरुवा मर्छ, कहिले मोटर चोरिदिन्छन्, अस्ति गाई मऱ्यो, त्यसले चाहिँ फेरि दुई चार दिन पिरोल्छ, पिरोल लिएर के गर्नु, बाँच्नु नै छ, बाँचुन्जेल गर्नु नै छ। ल यस्तै छ है साथीहरू, रुन्चे हाँसो छ अहिले। मैले सकेँ गन्थन मन्थन। तपाईँहरूले धेरैले सोध्नु भएको थियो, धेरैले भन्नुभएको थियो ओहो बर्बाद भएछ भन्नुभएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो दुःखमा साथ दिनुभएकोमा। लो खानपिनको बसाएको बिटेता मार,
हस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
गाई मरेको छ के खुसी हुनु। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
खुसी रहनुहोला। उहाँलाई पो त हामी त अब दुःखमा छँदैछौँ, सबै दुःखै दुःखमा त।